नहुँदाखेरि कति गाह्रो भइसक्यो। नेताज्यूमाथि हमला भयो र सँगसँगै मलाई पनि त्यो कैदीहरूका सायद भरौटेहरूले हुनुपर्छ फोन गरेर धम्की दिँदै थिए र नेताज्यूको राजीनामा पनि माग्दै थिए।
हुन त पहिला पनि तिनीहरूले नेताज्यूलाई मार्नलाई सुटर पठाएका थिए, मैले नै बचाएको थिएँ। तर अहिले जेलबाट भागेर तिनीहरूले ठुलो विध्वंस मचाइसकेछन्।
अनि मेरो राजीनामा कसले माग्दैछ? देशमा राम्रो काम गर्छु भनेर लागि परे, अहिले राजीनामा माग्दैछ।
कहाँबाट आउनुभयो तपाईँ?
म त उता मामा घरतिर गएको थिएँ अस्ति नै, अनि आज आएको, तपाईँलाई देखेर यहाँ बसौँ बसौँ लाग्यो कि।
ए मामा र यस्तो असार मास मामा गएर बस्ने।
15 गते दही चिउरा खान आउनु भनेको थियो माइजूले, गएको भरे माइजू चाहिँ रहेनछन्, मामा मात्रै रहेछन्, फर्केँ म त।
ए मामा मात्रै, माइजू कहाँ गएछ नि त?
माइत गएको अरे 15 खान।
ए 15 खाना भान्जीलाई डाकेर ऊ त आफू चाहिने माइतै जाने।
तपाईँ धेरै नरुनुहोस्, नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ।
अञ्जना, तिमी यसरी धेरै रोएर आफूले आफूलाई कमजोरी नबनाऊ। तिम्रो फिलिङलाई हामीले राम्रोसँग बुझ्छौँ र तिम्रो बाबाले त्यो गल्ती गर्नु भएको छैन भन्ने कुरा गरेकी थियौ नि, त्यसलाई पनि हामीले राम्रोसँग छानबिन गर्छौँ र राम्रोसँग सम्झाउँछौँ, मिलाउँछौँ र यही गाउँमा राख्छौँ। तिमीहरू त्यो भिरकोटमा फर्केर जानु पर्दैन, अब यही गाउँमा मिलेर बस। तिमीहरूको पनि यही गाउँमा अधिकार छ। अब तिम्रो, हाम्रो, हामी सबैको यो गाउँ हो।
हेलो,
हेलो, तपाईँ अहिलेको युवा नेताको अग्रज हो?
हो, तपाईँ को?
म को भन्ने कुरा तैँले देख्दै जान्छस्। तेरो दुनियाँ केटाहरू लगाएर मलाई लोकेसन ट्र्याक गरेर पुरा समाउन खोजिरहेको छस् होइन? यदि यो काम गरिस् भने नि तिम्रो सबलाई एक एक गरी नि भुइँमा सुताए चाहिँ सुताइदिन्छु, बुझ्यो नि?
त जस्ता भरौटेले मलाई थर्काउने, त जस्ता भरौटेले म जस्तो व्यक्तिलाई थर्काउन अलि सुहाउँदैन।
ए तेरो लागि त म भरौटे भएँ होइन, तँलाई म को हुँ भन्ने कुरा चिनाउँछु, हेर्दै जा।
त जस्ता भरौटेहरूलाई यो 24 घन्टामा समाउन सकिनँ भने म पनि जेके अफिसर होइन।
ए 24 घन्टा होइन, 1 घन्टा 2 घन्टामा समाएर देखा। 24 घन्टा त एक दिनको समय हो।
याद राख, म आउँदैछु।
यिनीहरूलाई एकै ठाउँ बसेर फोन गर्यो भने यिनीहरूले लोकेसन ट्र्याक गर्न सक्छन्। यिनीहरूलाई अन्तै बसेर फोन गर्नुपर्छ।
फोन ट्रेसिङ गर्दै गर्दा जियो लोकेसन त यहीँ देखाएको थियो अघिसम्म, अहिले फेरि उता देखाउँछ। को रहेछ यो मलाई धम्की दिने मान्छे? कतै जङ्गलतिर भाग्यो क्या हो? म आउँदैछ भन्ने खबर त नहुन पर्ने त्यसलाई। कि कसैले खबर गर्यो म त्यसको कल ट्रेसिङ गर्दै आइरहेको छ, जियो लोकेसन हेर्दै आउँदैछ भन्ने चाहिँ कसैले थाहा दियो उसलाई? यसलाई कारबाहीको दायरामा नल्याई त कहाँ छोड्छु र? माथि जङ्गल साइड देखाइरहेछ, म त्यही जङ्गलमा पुगेर भए पनि यसलाई नसमाति छोड्दिनँ।
ओ भाइ, तेरो बुद्धि कहिले नआउने भयो होइन? अर्काको बारीमा पसेर मकै भाँच्ने, बोडी टिप्ने, के गरे त्यस्तो? तिम्रो बुद्धि कहिल्यै नआउने भयो। अर्काले कति दुःख गरेर लाएको कमाइमा बिहान बेलुकै पसेर त्यसरी लुसेर खान हुन्छ? जन्मेर पनि बोली आउँदैन, बुद्धि आउँदैन। यो भगवान्को पनि कस्तो कस्तो चरित्र हो, कस्तो कस्तो खेल हो, केही बुझ्न सकिँदैन बा।
ए बा, के भइरहेछ यहाँ?
कहाँ यो अर्का बारीतिर पस्ने, मकै सकै भाँच्ने, बोडी सोडी टिपेर खाँदो रहेछ, मान्छेले देख्यो भने मार्लान् भनेर सम्झाइराखेको।
दाइ, उहाँले केही कुरा बुद्धि छैन, जहाँ जे देख्यो त्यही टिपेर खानुहुन्छ, घर खानेकुरा छ कि छैन केही थाहा छैन। यसो भएको बेला दुई चार पैसा हामीले पनि सहयोग गरिदिइराखेको छ, सरहरूले पनि सहयोग गर्नुभएको छन्। अनि घर खानेकुरा छ कि छैन? छैन। अनि यो अर्काको बोडी यसरी टिपेर खाँदाखेरि मर्ने गरी चुट्यो भने, खुट्टा भाँच्ने गरी लौराले हान्यो भने के गर्नुहुन्छ? तपाईँ हाम्रो मेला आउनु भएको थियो नि अस्ति नै मकै बारी खन्न, मकै लाउन, हाम्रो बारीमा टन्न बोडी सिमी पाकेछ, मकै पाकेछ। हजुरलाई म झन् टन्न झोलामा हालेर पठाइदिनु, यत्रो झोला बोकेर आउनु है। अनि तपाईँलाई त भजन मनपर्छ होइन? आज खुर्सानी बारीमा झार उखाल्ने बसेर भजन गाउने अनि नाच्ने है।
म पनि नेता भेट्न हिँडेको, यसलाई देखेर यसलाई सम्झाउँदा सम्झाउँदै ढिलो भयो। तपाईँहरू कहाँ जान हिँड्नुभएको जानुस्, म पनि लागेँ।
हस् भैया, त
कहाँ कहाँ पुगेको छ यो मान्छे? एउटा लोकेसनमा देख्यो त्यहाँ पुगे, त्यहाँ छैन। फेरि माथि जङ्गलको देखेँ, त्यहाँ पनि छैन। अब फेरि तल गएको देखायो। अब तलतिरै जानु पर्ला। भोक पनि लाग्ने बेला भयो। कति खोज्दै हिँड्नु? प्रहरीलाई नै खबर गरेर प्रहरीलाई नै खोज्न लगाउनु पर्छ कि जस्तो छ। यसलाई यसै त छोड्नु हुँदैन। अब त्यसै गर्नु पर्ला।
के अरेको यस्तो? एक छाक खाना आएर मका भाँडा माझ्नु पर्छ, म बहिनी होइन। पानी आउला जस्तो छ, खुर्सानी गोड्न जाने, त्यो छोडिदिनु, म अहिले आएर माझ्छु है। लाउनु हात धुनु, ल्याइनु जाउँ।
ओहो दिदी नमस्कार।
हजुर बाबु नमस्कार। अनि कताबाट आउनुभयो त हजुर?
त्यही माथि जङ्गलसम्म गएर आएको दिदी। एउटा फोन आइराखेको थियो जुनमा अलि नराम्रो नराम्रो शब्दहरू बोल्दै गाली गर्दै गरिराखेको थियो। त्यो धम्की दिने भन्छ नि दिदी, हो त्यस्तै धम्की दिँदै थियो। अनि त्यो जियो लोकेसन भन्ने हुन्छ, त्यो मोबाइल कहाँ छ कहाँबाट बोलेछ भन्ने पत्ता लगाउने, त्यही गर्दै तलसम्म आएको थिएँ। तल आइपुग्दा फेरि माथि पुगेछ। माथि जङ्गलमा गएर खोजेँ, त्यहाँ पनि भेटिनँ। अब त ढिलो भइसक्यो, खाना खाने बेला भयो भनेर अब घरतिर फर्केको दिदी।
कस्तो काल जमाना आयो, एकतिर देखाउँछ एकतिर गयो भेटिँदैन। अहिले त के भएको के हाम्रो यहाँ? नराम्रै नराम्रो कुरा सुन्छु। साह्रै समस्या कुरा गर्नुभयो तपाईँले पनि। मलाई पनि यति समस्या छ, यति छ। चारवटा लैनो भैँसी पालेँ बाबु, दुईवटा लैनो भैँसी त्यसै थाकेर गयो। 2-4 दिन दिएको थियो त्यत्तिकै थाकेर गयो। फेरि दुईवटा ब्याउने भएको छ, त्यो पनि खै होला जस्तो छैन। जताततै समस्या समस्या देख्छु। आफ्नो व्यथा झन् बाबु दिगदार छु। यता हुन्छ कि गर्छु, उता हुन्छ कि गर्छु, कतैबाट पनि कहिले लाग्न सकेको छैन। के गरेर यो व्यवहार मिलाउने, के गरेर गर्ने बाबु? बिहान पनि घाँस काटेको छ, बेलुका पनि घाँस काटेको छ, घाँस केही पनि छैन। 5 घारी घाँस काट्दा पनि त्यो भैँसीलाई पुग्दैन। होला कि भन्छु, आज नि होला कि भन्छु, भोलिको होला भन्छु, कतैबाट पनि मलाई भएन बाबु। मलाई साह्रै यो गरिबको जिन्दगी मलाई कति भइसकेको बाबु।
पिर नगर्नुहोस्, सबैको दिन आउँछ। सास छन्जेल आस हुन्छ भन्छन्, हामी पनि काम गरिराख्नुपर्छ, हरेस खानु हुँदैन। एक न एक दिन त कसो नबन्ला र। हुन्छ दिदी, अब खाना खाने बेला पनि भयो, भोक लागिसक्यो, हजुरलाई पनि भोक लाग्यो होला, अब घाँस लानु पर्यो। म जान्छु दिदी अब।
हस् त बाबु, तपाईँले त्यति भन्दा नि मलाई कस्तो आधार जस्तो भयो बाबु। के गर्नु, जिन्दगी यस्तै रहेछ।
यस्तै छ दिदी, अब गर्दै जाने हो, हुन्छ एक दिन। हुन्छ दिदी, हजुर।
ल बाबु राम्रोसँग जानुहोस्।
हरे राम हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यता है, सकियो ओखाली? ओखाली सकियो? ल अब झार ओखाली सकियो है, अब घर जाने है। ल भजन गाउने भने कृष्ण गाउने हो? ल ल ल, यी झार यहाँ राख्नु। ल ल ल, नाच्ने हो? ल नाच्नु है त। आँसु झर्छ पर पर कसले बुझिदेला, आँसु झर्छ पर पर कसले बुझिदेला, पापी लोक संसारबाट कहिले मुक्ति होला, पापी लोक संसारबाट कहिले मुक्ति होला। डुब्न लाग्यो भावसागर, डुब्न लाग्यो भावसागर, आउन हरि दया गरी लगाउ किनार, आउन हरि दया गरी लगाउ किनार। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालाले, पुण्य नभई लान्छ कि त पापी कालाले। आँखा पनि देखिँदैन कान बहिरो भयो, आँखा पनि देखिँदैन कान बहिरो भयो, फुल जस्तो जीवन हाम्रो आज कता गयो, फुल जस्तो हाम्रो जीवन आज कता गयो। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालले। डुब्न लाग्यो भावसागर, डुब्न लाग्यो भावसागर, आउन हरि दया गरी लगाउ किनार, आउन हरि दया गरी लगाउ किनार। भयो? ल अब घर।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम। तपाईँलाई धम्की दिने मान्छे तपाईँले भेट्नु भएन होला, त्यही भएर यहाँ म कहाँ आउनुभयो होइन?
हो सर, म त्यसैलाई नै खोज्दै हिँडेको थिएँ। बिहानबाट लोकेसन ट्रेसिङ गर्दै खोज्दै हिँड्दा पनि कतिखेर कता देखायो, कतिखेर कता देखायो। त्यो एउटा लोकेसनमा पुग्छु, त्यहाँबाट त्यो भागेर अर्को लोकेसनतिर गइदिन्छ। फेरि म त्यहाँ पुगेँ, त्यहाँबाट फेरि अर्कोतिर गइसक्यो। यस्तै लुकामारी खेले जस्तो भएर म भेट्न नसकेर भर्खर घर आएँ अनि खाना खाएर यहाँ तपाईँलाई सुनाउन आएको।
हो, मलाई पनि बिहान नयाँ नम्बरबाट फोन आएको थियो अनि म एकदम टेन्सनमा भएँ, यो को रहेछ यो व्यक्ति फोन गर्ने भनेर। अनि मैले त्यो धेरै अध्ययन गरेँ, त्यसको जन्मकुण्डली मैले पत्ता लगाइसकेको छु। त्यस्ता व्यक्तिले यो देशको कानुनलाई टेकेर कहिल्यै पनि काम गर्दैनन्। त्यसैले त्यसलाई भेटेर समातेर कानुनको कठघरामा उभ्याउनुपर्छ।
तपाईँले भनेको कुरा केही हदसम्म ठिक होला, तर सबै व्यक्तिहरूलाई साइबर क्राइमको बारेमा त थाहा छैन। उसलाई पनि साइबर क्राइमको बारेमा थाहा नभएको हुनसक्छ। यही केसबाट हामीले गाउँलेहरू सबैलाई बुझाउन सक्छौँ कि साइबर क्राइम भनेको के हो भनेर।
होइन सर, जबसम्म हामी त्यसलाई भेट्दैनौँ, समात्दैनौँ, नसमातेसम्म केही बाहिर आउँदैन र थाहा पनि हुँदैन। त्यसै कारणले त्यसलाई भेटेर समात्नै पर्छ।
समाउनु त पर्यो।
ल जाउँ।
माथिल्लो पाका मकै हेरेर जाने है, ल आउनु जाउँ। माथिल्लो पाका मकै रोपेको थियो, कस्तो भयो हेरेर जानु पर्यो। लौ नानी, बँदेलले सर्वस्वै पारेछ त। लौ नानी, यत्रो बारीको मकै, त्यत्रो 10-15 जना खेताला लाएर लाएको मकै ए जम्मै खाएछ नि। ल बाँदर र बँदेलले संसार सिद्धाएछ। ल ढोडै सुद्धा हामीले त खान पाएनौँ पाएनौँ, बस्तीको ढोड पनि छैन, के खाने बस्तीलाई। ल नानी, ल अब कुनै पनि छैन, कहाँ जाने होला? यो भगवान, किसानलाई कहीँ गए पनि राम्रो हुँदैन। ल हेर्नु त यहाँ, अब के खाने, के खाने? अब किसानलाई कहीँ गए पनि शान्ति छैन। हामी किसानले के गरेर जिउने? अब दुध बेच्न गयो, 50 रुपियाँ लिटरमा लिन्छन् व्यापारीले, अन्त बेच्दा 200 रुपियाँमा बेच्छन् खानीलाई। अनि यस्तो गरेर खानीले त बिचाको मान्छेले को खाने भए? अब यही मकै भाँचेर लिएर गयो, हामीलाई 5 रुपियाँ घोडा गन्ती गर्छन्, उनीहरू बेच्छन् 40-50मा। अनि हामी किसान त भुतुक्कै भएर मरे भइगयो नि, कसरी चाहिँ जिउने होला? यो भगवान, नेपाल सरकारले पनि हामीलाई एउटा रोजगारी दिए त हुन्थ्यो नि। यस्तो दुःख गरेर कति समयसम्म बच्ने होला? यो कृष्ण राम, साह्रै दुःख पाइयो। साग बेच्न जाउँ भने 2 रुपियाँ मुठा, फर्सीको मुन्टा बेच्न जाउँ भने 4 रुपियाँ मुठा, के गरेर चाहिँ खाने होला अब? खेतालालाई ज्याला दियो 1500 रुपियाँ खाजा गर्दा 2000 पुग्छ। युरिया मल किन्नलाई 100 रुपियाँ किलो। खेती खाने अब खाने बेला भयो भन्नु भने तालियो छ, कसरी चाहिँ जिउने होला? साह्रै नै दुःख पाइयो। सर्वस्व पारेछ, माथिल्लो पाटो सबै सिद्धाएछ। अबदेखि त कमाइ कसरी गर्ने, गरे खान पाइँदैन, अब केही नि नगरे कसरी जिउने होला? अब किसान कसरी चाहिँ जिउने होला? दुःख पनि यति पाएको होइन। के भयो बहिनी, किन रोको?
हेर्नु न दिदी, बँदेल लिएर बाँदरले तिनहल गोरुको मेला बारी सर्वस्व भसक्कै पारेछ।
नाच्यौ बहिनी, तिम्रो मात्रै होइन, संसारको हेरेर चित्त बुझाऊ, सबैको खाएको छ। के गर्ने त अब? सरकारलाई केही भन्यो भने हामीले गर्न सक्दैन भन्ने जस्तो कुरा गर्नुहुन्छ। हामी गरिब यस्तैमा जाने भयो सधैँभरि, के गर्ने त अब?
के गर्नु दिदी, हामी दुखी गरिब त कि बिस खाएर मर्नु पर्यो कि पानीमा बरालेर मर्नु पर्यो। हामी त अब यसै मर्नु पर्ने अवस्था आयो।
तिमी किन रोको? तिम्रो मात्रै खाएको र दुनियाँ संसारको खाएको छ। केही गर्छन् कि नेपाल सरकारले? गरेन भने सबैजना मिलेर एउटा केही विकल्प चालौँ र। ल म पनि जान्छु, मलाई हतार भएको छ, नरोकिन्छ पिर्न मलाई, तिम्रो मात्रै होइन।
तपाईँलाई चाहिँ कसरी थाहा भयो कि त्यो मलाई फोन गरेर धम्की दिएको मान्छेलाई म खोज्दै हिँडिरहेको छु भनेर?
मलाई पनि बिहान त्यसैले फोन गरेको थियो, त्यही भएर तपाईँको बारेमा पनि भन्दै थियो, त्यही भएर थाहा भयो।
ए अब तेरो पालो होइन, एक घन्टाभित्र पैसा फिरौती पठाइनस् भने नि तेरो शाखा सन्तानलाई नि म केटाहरू पठाएर सबै सखा पारिदिन्छु, बुझ्छ होला नि? तिमीहरू त मलाई चिनेको छैनौ के, ठुलो कुरोको नगर धेर। ए कुरा बुझिनस्, एक घन्टाभित्र पैसा पठाइनस् भने तेरो परिवार पुरै सिधाइदिन्छु, बुझिस्?
त्यही हो, त्यही।
ए छोड मलाई, छोड छोड भनेको।
को
को? म
यही हो हामीलाई धम्की दिने मान्छे, यही हो। तँलाई मैले 24 घन्टा भनेको थिएँ नि, 6 घन्टा बित्न नपाउँदै तँलाई समाउन आइपुगेँ म।
हो, तिमीहरूलाई धम्की दिने मै हुँ। तिमीहरूले मैले भनेको मान्छ मान्दैनौ, मान्दैनौ भने तिमीहरूलाई माथिबाट आदेश छ सुट गर्न भनेर। तिमीहरू हामीसँग मिल, यो देश विकास गर्न भनेर यो वाइट काममा नलाग, बुझ्यौ?
जो हाम्रो कब्जामा छ उसैले चाहिँ हामीलाई सुट गर्ने रे, हामीलाई धम्की दिइरहेछ। भाइ तिमी राम्रो बाटो हिँड, हामी राम्रै बाटो हिँडिरहेका छौँ र तिम्रो माथि जो जो छन् ती खराब बाटो हिँडेका तिनलाई सुधार।
हिँड हामीसँग।
तिमीहरूले मलाई धेरै अर्ती उपदेश नद्याऊ। तिमीहरूलाई पैसा कति चाहियो भन, म दिलाउँछु।
ए हामी जस्तो एउटा इमान्दार व्यक्तिलाई त किन्न खोज्ने?
हामी पैसामा बिक्ने मान्छे होइनौ तिमी जस्तो।
लैजाऊ,
देश विकास गर्नको लागि मैले आफ्नो ज्यान बलिदान दिन पनि तयार छु। देशमा गद्दारी मान्छेहरू
के हेरेर बस्यो यहाँ?
भागेर कहाँ जान्छस् त?
केही नगर यसलाई, जे गर्नुपर्छ म गर्छु। हामी सबैलाई धम्की दिने तै होइनस्? भन, तँलाई यो सब गर्न कसले लगायो? कति पैसा लिस्? आफूले आफूलाई गुन्डा सम्झिन्छस् होइन? तँभन्दा ठुलो गुन्डा म हुँ। तर जनतालाई सुख दिउँ, देशमा शान्ति ल्याउँ, हाँसी खुसी सबैजना यही देशमा बाँचौँ भनेको तँ जस्ता भरौटेले गर्दाखेरि काममा डिस्टर्ब भइरहेछ। भन, तँलाई यो काम गर्नको लागि कसले कति पैसा दियो? होइन भने अफिसरले यहीँ सिद्धाइदिन्छ। अफिसर, के गरौँ यसलाई?
ठोकिदिउँ सर।
त्यस्तो हुँदैन। कानुनले जे कारबाही गर्छ त्यो भोगाउनुपर्छ, प्रहरीमा लगेर बुझाउनुपर्छ। हामी आफै ठोक्ने, कानुन हातमा लिने काम गर्नु हुँदैन।
त्यो पनि ठिक हो नेताजु, यसलाई लगेर प्रहरीलाई जिम्मा लगाएपछि सबै कुरा प्रहरीले नै गर्छ।
भन, तँ सधैँको लागि सुध्रिन्छस् कि जेलको चिसो हावा खान्छस्?
होइन हजुर, यस्तो नगर्नुहोस्, म जेल जान चाहन्न। मलाई पनि कसैले प्रलोभन देखाएर यस्तो काम गर्न लगाएको, मबाट केही गल्ती छैन। मेरा पनि दुई दुईवटा बालबच्चा छन् हजुर, मैले पाल्नुपर्छ।
ए अघि बिहान त खुब ठुल्ठुलो थाक दमास देखाउँदै थिइस् त।
अब माथिको आदेश हजुर मान्नै पर्यो, नत्र भने मेरो घाँस मासै उठ्छ के हो र हजुर।
ठिक छ अफिसर। लक्ष्मण, यस्ता पैसाका लोभ देखाउने हामीलाई धेरै आउँछन् जान्छन्। हामी पैसाको लोभमा फस्नुहुन्न। पैसाको लोभमा फसेर पुराना नेताले देश बिगारे, हामीले त्यसो कदापि गर्नुहुन्न। यसलाई कानुनले भ्याएसम्मको सजाय दिनु, जेलको चिसो हावा खुवाउनु, नछोड्नु, यो मेरो आदेश हो।
अनुहार हेर्दा त माया लाग्दछ नि, के गर्नु, गुन्डागर्दी गरेर हिँड्छ।
हिँड जाऊ लिएर।